स्वदेशी उत्पादनको अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको मेलामा मुलुकभरका उद्यमीका उत्पादन, उद्यम सम्बन्धी प्रविधि, कृषि उद्यमीहरूले उत्पादन गरेका कच्चा पदार्थहरू प्रदर्शनीमा राखिएका छन्। स्वदेशमा उत्पादित कच्चा पदार्थ र कृषिजन्य उत्पादनको अन्तर्राष्ट्रिय बजारको भविष्य राम्रो छ, तर यसका लागि सरकारको स्पष्ट नीतिको आवश्यक रहेको उद्यमीहरूको भनाइ छ।
हामी अहिले 1 रुपियाँमा बेचिरहेका छौँ भने विदेशमा म $1 बेच्ने आँट गर्दछु र सक्छु पनि। त्यसको लागि म सरकारलाई आह्वान गर्न चाहन्छु र हाम्रो दाजुभाइहरूलाई पनि अनि यो क्षेत्रमा आउनुहोस् भनेर बोलाउन चाहन्छु।
मुलुकमा वर्षेनी आयातित सामानको दर पनि बढ्दो छ, जसका कारण मुलुकले अहिले वार्षिक 12 खर्बभन्दा बढीको वैदेशिक व्यापार घाटा बेहोरिरहेको छ। दैनिक उपभोग्य सामान समेत विदेशबाट आयात गरिँदा स्वदेशी निर्यात योग्य उत्पादन समेत निर्यात गर्न सकेको छैन। निर्यातले मात्र अहिलेको व्यापार घाटा पूर्ति गर्न नसक्ने अवस्थामा स्वदेशी उत्पादनको उपयोगबाट आयातको दर घटाउन सकिनेछ।
निर्यात प्रवर्धनमा हामीले काम गर्न सकेनौँ, सरकारदेखि निजी क्षेत्रसम्म पनि त्यति राम्रोसँग काम गर्न सकेका छैनौँ। त्यस्तै अब निर्यात प्रवर्धनलाई अथवा आयात प्रतिस्थापन गर्ने उद्यमीहरूलाई चाहिँ हामीले व्यवस्थित र राम्रोसँग इन्करेज गर्न सकेका छैनौँ।
5 दिनसम्म चल्ने मेलामा चीन, भारत र बङ्गलादेशका 45वटा उद्योगका स्टलसहित जम्मा 205वटा स्टलहरू राखिएका छन्। मेलाको 2 लाख बढीले अवलोकन गर्ने आयोजकको अनुमान छ।